आदिवासी नेवारको छोरालाई यो राज्य एकीकरण गर्ने महान जने राजनेता भनेको पृथ्वीनारायण शाह भनेर पढाएको छ। गोर्खामा को जने राज्य विस्तार गरेर दसैँ नमान्ने चाहिँ नेवारको गाउँमा गोर्खाबाट मौलो ल्याएर टुडीखेलमा त्यो तोप पड्काएर चाहिँ नेवारलाई तर्साउन चाहिँ दसैँ मनाइरहेछ। अनि त्यस्तो इतिहास पढेर नेवारको चाहिँ चेतनाको बिर्को खोल्छ। नेवारको चेतनाको बिर्को खोल्न त भन्नु पऱ्यो नि कि यहाँको पृथ्वीनारायण शाहले युद्धको प्रतिशोध लिन सुतिराखेको बालबच्चाको नाक देखेर आमा बाबुको नाक काटेको हो। लिम्बुवानमा चाहिँ गर्भवती महिलाको चाहिँ भ्रूण हत्या गरेको हो। लिम्बू के चाहिँ युवकहरूलाई चाहिँ जिउँदै चाहिँ अरुण खोलामा बगाएको हो। तामसलिङको चाहिँ लामा रिग्जेनलाई चाहिँ बालुवामा चाहिँ हतियार लुकाएर मित लाउने भनेर चाहिँ जाँडा खुवाएर टिल्ला माताएर मारेको हो। यस्तो इतिहास त्यो चाहिँ पाठशालामा पढ्यो भने अन्य जनजातिको चाहिँ चेतनाको बिर्को खोल्छ। लिम्बुवानमा लिम्बूको भाषा प्रयोग हुने, सरकारी कामकाज भाषा लिम्बू हुनुपर्छ भन्ने चाहिँ हाम्रो नीति सिद्धान्त चाहिँ ठिक छ भन्ने, आङकाजीको भाषण मनपर्छ भन्ने, आङकाजी खरो बोल्छ, आङकाजीले भनेको कुरा ठिक भन्ने, अनि भोट हाल्ने बेलामा आङकाजीको अनुहार बिर्सेर चाहिँ केपी ओली र प्रचण्ड अनुहार सम्झेपछि अनि कहाँबाट चाहिँ परिवर्तन हुन्छ?
अहिलेको यो समयमा किराँत प्रदेश हुनैपर्छ भनेर उफ्रिरहेकाहरूलाई थाङ्नामा सुताएर कोशी बनाइसक्यो नि त।
बन्छ। अब शेरधन राईलाई के अरे जिताएपछि त्यहाँ कोशी नबने के भन्छ? किनभने शेरधन राईलाई ल्याउने मुख्यमन्त्री बनाउने केपी ओली हो। केपी ओलीले कुनै पनि हालतमा किराँत प्रदेश स्वीकार्दैन। त्यो भोलि अशोक राई जिताउनुहोस् न, कान निमोठेर त्यहाँ किराँत लिम्बुवान र शेर्पा लुङ हामी ल्याउन सक्छौँ। अघि नै मैले भने नि, रोप्ने बेलामा उतिसको रुख रोप्ने, अनि खाने बेला मलाई चाहिँ स्याउ मनपर्छ र सुन्तला चाहिन्छ भने म सुन्तला खोजेर हिँडे हुन्छ, जे रोप्छ त्यही फल्छ। जसरी हिन्दू धर्ममा टुडीखेलमा सेना प्रहरी लगाएर चाहिँ हर्ष बढाइ गर्छ होइन, बाहुनको जनाइ फेर्ने बसन्त पञ्चमीमा तोप पड्काएर चाहिँ के अरे राष्ट्रपतिले सलामी लिन्छ, शाक्यले उधौली लोसारमा पनि गरिदियो भन्ने न हो। अनि उसकोमा गर्दा चाहिँ सबै ठिक हुने, अनि हाम्रोमा गर्दा देश टुक्रिन्छ भन्ने।
बाहुनलाई गाली गरेर मात्रै कहिल्यै पनि हामी उनीहरूलाई जित्न सक्दैनौँ। आफू आफू शिक्षाबाट हरेक क्षेत्रबाट हामीले आफ्नो समुदायलाई माथि उठाउनु पर्यो। उनीहरू हरेक क्षेत्रबाट सबल भइसकेपछि त्यो ठाउँ त लिन सक्छन्। उनीहरू त बौद्धिकताले, बुद्धिले, विवेक लगाएर त्यो ठाउँमा पुगे भन्छन् नि कतिले त।
तपाईँलाई एउटा बाहुन पत्रकारसँग राखेर 250 शब्दको हिन्दू रामायणको चाहिँ कथामा आधारित रिपोर्ट बनाऊ भन्यो भने त तपाईँ र बाहुनलाई चाहिँ प्रतिस्पर्धा गरायो भने तपाईँ त जित्नुहुन्न।
हजुर,
भाषा उसको, धर्म संस्कृति उसको, कसले जित्छ? त्यस कारण त्यो बिहानै पछि श्रीमानको धोएको खुट्टाको पानी खाने पितृसत्ता राज्यसत्ताको शोषण परेका ती महिलाहरूप्रति त मेरो सम्मान छ, उसको अधिकारको लागि म लड्छु।
क्याप्टेन विजय लामालाई यति बेला बर्खास्त गरिएको छ। यो घटनालाई पनि तपाईँ नस्लीय चिन्तनको पराकाष्ठाको रूपमा लिनुहुन्छ?
एकदम। नेपालमा मैले पटक पटक भन्ने गरेको छु, तपाईँ एकजना हेर्दा तपाईँ लाउरेको छोरा जस्तो जनजाति देख्छ, अनि त्यसपछि एउटा मधेस मूलका एउटा थारूको बच्चा ल्याउनुहोस्, दुइटै पासपोर्ट लिएर एयरपोर्टमा जानुहोस्, अनि भुटानका शरणार्थी पहाडे ब्राह्मण मूलका टेकनाथ रिजाल पनि आओस्। टेकनाथ रिजालको नागरिकता चेक नगर ऊ सुइची भिआइपीको चाहिँ कक्ष कोटाबाट ऊ चाहिँ हवाई यात्रा सम्पन्न गरेछन्। तपाईँ र त्यो मधेसी चौधरीको चाहिँ पासपोर्ट ऐनामा राखेर कोट्याएर हेर्नेछ। के को आधारमा त्यो गर्यो भनेदेखि तपाईँको अनुहार, तपाईँको वर्ण, तपाईँको जाति त्यो हेरेर तपाईँमाथि विभेद हुन्छ। यो त हिजो पुष्पलालको पालादेखि चल्दै आएको हो नि त। हिजो राणा विरुद्धमा लड्ने चाहिँ टङ्क प्रसाद आज बाहुन भयो, बाहुन मारे पाप लाग्छ भने चाहिँ कपाल मुढाएर चाहिँ उसलाई चाहिँ जेल भयो, त्यही चाहिँ नेपालको प्रधानमन्त्री भयो। आदिवासी जनजातिको छोराहरू दशरथ धर्मभक्त माथेमा समातेको राति नै कुनै स्पष्टीकरण नदिई रुखमा झुन्डाएर मारे।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज समसामयिक विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नको लागि मसँग अतिथि हुनुहुन्छ आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिका पूर्व महासचिव तथा सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य आङकाजी शेर्पा हुनुहुन्छ। दाइ नमस्कार।
एकदम आदिवासी जनजाति अभिवादन टासिदेले।
हजुर, कस्तो चलिरहेछ जिन्दगी अहिले?
हजुर, जिन्दगी जनजातिकै चाहिँ चेतनाहरूलाई अभिवृद्धि गर्ने होइन, जनजातिकै मुद्दाहरू चाहिँ गाउँ बस्तीमा उठाउने, यही यस्तै कामको सेरोफेरो जिन्दगी बितिरहेछ।
हजुर, बडो आक्रामक व्यक्तित्वको रूपमा तपाईँलाई चिन्दछन् धेरै व्यक्तिहरूले। यो आक्रामक स्वभाव बिचमा थपिएको हो अथवा त्यही परिस्थितिवश बिचमा थपियो या तपाईँ प्रारम्भिक चरणदेखि नै, सुरुवाती फेजदेखि नै अत्याधिक आक्रामकै हुनुहुन्थ्यो?
अब पृथ्वीनारायण शाहले हाम्रा के अरे आदिवासी जनजाति नेवारको नाक काट्ने भन्दा त म कमै आक्रामक होला। सिंहदरबारले हाम्रो चाहिँ के भन्छ जनजातिका पहिचान होइन, उसका अधिकार काट्ने भन्दा म कमै आक्रामक होला। यद्यपि आक्रामक भन्नुको तात्पर्य के हो भन्दाखेरि हामी पीडित मान्छे नै हौँ। आक्रमणको सन्दर्भमा मैले पटक पटक भन्ने गरेकै छु, पुरुषबाट बलात्कारमा परेका महिला न्यायाधीशको अगाडि आफ्नो चाहिँ बयान दिँदाखेरि अवश्य उसको आँखा रसाउँछ होइन, उसको स्वरमा कम्पन हुन्छ। यदि त्यति पनि नभयो भने सायद ऊमाथि बलात्कार नै भएको होइन कि भन्ने आशंका पैदा हुन्छ। त्यस कारण हामी अचानक हौँ होइन, के अरे खसीको गिज्रो छिनाउने खुकुरीको आवाज त छपक्कै आवाज त हो। जब त्यो अचानकमा त्यो खुकुरीको धार पर्छ, आवाज त खुकुरी त्यो अचानकमा आउने हो नि त। त्यस कारणले हामी उत्पीडन परेका मानिसहरू आफ्ना वेदनाका कथाहरू भन्दाखेरि अलिक मार्मिक, अलिक आक्रोशित, आवाजहरूमा अलिकति उतार चढाव, यसलाई स्वाभाविक ढङ्गले मान्नुपर्छ। र म जनजाति अभियन्ताको नाताले जुन दिनदेखि म लागेँ त्यसपछि मेरोमा त्यो स्वभावको विकास भएको।
हामी अलिकति तपाईँको पार्टीभित्र हामी थोरै केन्द्रित रहौँ। तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम साथै नयाँ शक्ति पार्टीको एकता तपाईँहरूको भोलि हुँदैछ होइन? यो के का लागि, के उद्देश्यसहित तपाईँहरूले एकता गर्दै हुनुहुन्छ अथवा किन जरुरी पर्यो यो एकता?
हाम्रो पार्टी समाज जस्तै पार्टी हुनुपर्छ र त्यो समावेशी हुनु, पार्टी समाजकै संरचनामा त्यो पार्टीको समावेशिता आधारित हुनुपर्छ भन्ने हाम्रो पार्टी हो। हिजो माओवादी जनयुद्धले उठाएका मुद्दाहरूलाई विसर्जन गर्दै जब प्रचण्डजी विलय हुनुभयो, हिजो 62को जनआन्दोलनमा उठेका मुद्दाहरूलाई विलय गर्दै केपी ओली यो देशको प्रधानमन्त्री भन्नुभयो र हिजो लोकतान्त्रिक प्रजातन्त्रको नाममा हाम्रा भोट लिएर होइन पटक पटक देशको शासक बनेका काङ्ग्रेसले आफ्नो विश्वास, जनताको विश्वास गुमाएर अहिले चाहिँ तेस्रो पार्टी बन्ने अवस्थामा आयो। र पहिलो संविधान सभा हाम्रो पक्षमा, हामी उत्पीडित जाति समुदायको पक्षको संविधानलाई स्वतन्त्रमूलक ढङ्गले जब एमाले काङ्ग्रेस माओवादीका पहाडे ब्राह्मणहरू सिंहदरबारमा 5 घन्टा बैठक बसेर अनि खिलाराज रेग्मी जस्तो बाहुन न्यायाधीशलाई प्रयोग गरेर यो देशको प्रधानमन्त्री बनाएर सर्वोच्चलाई म्याद तोक्न लाएर जुन षड्यन्त्रपूर्वक 12 बजेको घाममा रुखमा झुन्डाएर हत्या गर्यो नि, त्यसपछि हामीलाई पूर्ण विश्वास भयो यो नस्लीय शासकहरू आन्दोलन सफल हुने, शासन सत्तामा पुग्ने, हामीलाई बाचा बन्धन गरेका मुद्दाहरू सम्बोधन नगर्ने, हामी उत्पीडित दलितहरू, हामी उत्पीडित आदिवासी जनजातिहरू, हामी उत्पीडित मधेसीहरू भएन। 250 वर्ष यो देशको प्रधानमन्त्री पहाडे बाहुन भए पनि गोरु जोतेर खाने बाहुनहरूको उत्पीडनबाट पनि यिनीहरूलाई मुक्ति दिन सक्दैन। त्यस कारणले यसको वैकल्पिक राष्ट्र शक्ति निर्माण गर्नुपर्छ र त्यो वैकल्पिक राष्ट्र शक्तिको साङ्गठनिक बनावट पनि समाज जस्तै समावेशी हुनुपर्छ। त्यस कारणले हाम्रो पार्टीमा मधेसी पार्टी, जनजाति पार्टी भनेर आरोप लगाइराखेको बेलामा पहाडे आर्य ब्राह्मणहरूको समुदायबाट बाबुराम जस्तो एउटा चाहिँ बुद्धिजीवी मान्छे पार्टीमा समाहित हुनु निश्चित रूपमा त्यो जातीय आरोपबाट हामी मुक्त हुन्छौँ भन्ने हाम्रो सानो आशा छ। त्यसको अलावा के अरे उहाँको सङ्गठन पनि शक्तिशाली नै छ र अब वैकल्पिक राष्ट्र शक्ति निर्माण गर्न त झुन्डा झुन्डा बसेर त हुँदैन। त्यस कारण विचार मिल्ने, सिद्धान्त मिल्ने पार्टीहरूसँग एकीकरणको प्रक्रिया अन्तर्गत हामीले प्रथम पटक बाबुरामसँग के अरे एकता भएको छ। राजापासँगको प्रक्रिया यथावत चलिराखेको छ। जनमुक्ति पार्टीसँग पनि हाम्रो चलिरहेको छ। कुमार लिङ्गदेनका सङ्घ लिमन राष्ट्रिय मञ्चसँग पनि हामीले एकताको लागि पहल गर्ने काम हामीले छोडेको छैनौँ।
जसरी तपाईँ पार्टीको लागि लडिरहनु भएको छ, जनजातिको लागि लडिरहनु भएको छ, जसरी दिलो ज्यान दिएर लागिरहनु भएको छ, कति व्यक्तिहरूले चाहिँ के भन्छन् भनेदेखि यो चाहिँ अत्याधिक आक्रामक र ब्राह्मणहरूलाई अथवा क्षेत्रीयहरूलाई वा भनौँ होइन, उनीहरूलाई डाइरेक्टली बाहुनै भनेर यो चाहिँ अति नै भयो भनेर धेरैले त्यो किसिमको टिप्पणीहरू गर्ने गर्दछन्। आफूले आफूलाई मजबुत पारेर जानुको साटो यो अनावश्यक बढी टिका टिप्पणी भयो पनि भन्छन्।
यसमा चाहिँ हजुरको के छ राय?
जसले यो मेरो कुरामा टिप्पणी गर्नुभयो हैन, अब मेरो राजनीतिक चरित्रलाई हत्या गर्नको लागि अथवा मेरो अभिव्यक्तिलाई कमजोर बनाउनको लागि मलाई जातिवादी नेताको रूपमा चित्रण गरेको छ र मैले ब्राह्मण क्षेत्री लखेट्नुपर्छ भनेर मैले यो संसारको कुनै पनि मिडियामा मैले भनेको पनि छुइनँ। तर आङकाजीले बाहुन खोज्ने, जिब्रो चाट्ने, हैन, नाक काट्ने, आँखा चाहिँ निकालेर गुच्चा खेल्ने अभिव्यक्ति दियो भनेर मेरो चरित्र हत्या गर्ने अभिप्रायलाई अति हिन्दूवादी मिडियाले जताततै यो कुरा लेखे। अब एकान दुई कान मैदान भने जस्तै मान्छेमा त्यो विश्वास भयो। सबैले बुझ्नुपर्छ, अहिले हाम्रो अन्तर्वार्ता हेर्ने श्रोताले दर्शकहरूले पनि बुझ्नुपर्छ कि 250 वर्षदेखि पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरेदेखि यो देशका शासकहरू सबै पहाडे ब्राह्मणहरू हुन्, यसमा कसैको दुई मत छैन। 250 वर्षदेखि यो देशका शासकहरू अथवा यो देशका प्रधानमन्त्रीहरू हैन, यो देशका सेनापतिहरू, यो देशका चाहिँ न्यायाधीशहरू अधिकतम पहाडे ब्राह्मणहरू छन्। त्यस कारणले मैले के भन्छु भने नेपालको राज्य सत्ता पहाडे ब्राह्मणहरूको हातमा छ 250 वर्षदेखि। त्यस कारणले सबै पहाडे ब्राह्मणहरू हैन, सबै नेपालका शासकहरू पहाडे ब्राह्मण हुन्। त्यसो भन्दैमा फेरि अर्को चाहिँ कुरो कहाँ बुझ्नुपर्छ भने नेपालका सबै शासक पहाडे ब्राह्मण हुन् भने सबै पहाडे ब्राह्मणहरू नेपालका शासक होइन। गोरु जोतेर खाने बाहुन पनि छन् छैन भोजपुरमा? ऊ बाहुन हुँदैमा उसलाई तथा नाम गाली गर्नु त भएन। त्यस कारणले मेरो चाहिँ लडाइँ हो भन्दाखेरि सिंहदरबारभित्र हामी आदिवासी जनजातिहरूका मुद्दालाई उछल्दै, उसको पार्टीमा गोलबन्द गर्दै, हामीलाई भावनात्मक रूपले प्रयोग गर्दै, हामीलाई मर्न र मार्न मानसिक रूपले तयारी गर्दै, कोरा राजनीतिक दर्शनलाई चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो मान्छे बिमारी भएर अपरेसन गर्दा एनेस्थेसिया जस्तो दिएर एकदम सेन्सलेस बनाउँछ नि, हामीलाई पार्टीको नीति सिद्धान्तको एनेस्थेसिया दिएर हामीलाई एउटा अर्धचेत अवस्थामा मर र मार भन्दाखेरि तयार हुने एउटा दास मानसिकताको विकास गर्ने र राज्य सत्तामा पुगेपछि हाम्रा मुद्दाहरू जिउको त्युँ यथावत राख्ने, खोलो तर्यो लौरो बिर्स्यो भनेर त्यस्ता खालका ब्राह्मण पहाडे ब्राह्मण शासकहरूको विरुद्ध मेरो लडाइँ हो। भोजपुरमा सोलुखुम्बुमा तपाईँ हामी आदिवासी जनजाति जस्तै गोरु जोतेर खाने हैन, भारी बोकेर खाने, तपाईँ काठमाडौँ उपत्यकामा हेर्नुहोस्, इन्द्रचोकमा जानुहोस्, इन्द्रचोकको अधिकांश चाहिँ भारी बोक्ने मान्छेहरू बाहुनहरू। अब उसलाई मैले गाली गर्ने? त्यस कारणले वर्गीय उत्पीडनमा परेका ब्राह्मणहरूको मुक्ति मैले कल्पना गर्छु। मेरो पार्टीमा ब्राह्मणहरू छन्, वर्गीय उत्पीडनका लागि मैले आवाज उठाउँछु। अब लैङ्गिक कुरा उत्पीडनको कुरा गर्दाखेरि महिलाहरू अधिकतम उत्पीडनमै छ, तैपनि तुलनात्मक रूपले हेर्दाखेरि ब्राह्मण हिन्दू समुदायमा महिलाहरू बढी चाहिँ पितृसत्तात्मक राज्य सत्ताको उत्पीडनमा छन्। त्यस कारण त्यो बिहानै पछि श्रीमानको धोएको खुट्टाको पानी खाने पितृसत्तात्मक राज्य सत्ताको शोषणमा परेका ती महिलाहरूप्रति त मेरो सम्मान छ, उसको अधिकारको लागि म लड्छु। अब जहाँसम्म तपाईँले खस क्षेत्री गर्नुभयो, हाम्रो पार्टीले स्पष्टसँगले भनेको छ कि नेपालका खसहरू जसलाई आफूले हिन्दू वर्णाश्रममा सूचीकृत भएको मान्दैनन्, उनीहरू नेपालका हामी जस्तै आदिवासी हुन्। 18% उनको जनसङ्ख्या छ, उसलाई पनि राज्यले सेनाको रूपमा प्रयोग गर्ने सिवाय राज्य सत्तामा उसको जनसङ्ख्या आधारमा पुग्न दिएन। तर नेपालका पहाडे ब्राह्मणहरूले उसलाई चाहिँ खस भनेर चाहिँ लेख्न नदिएर क्षेत्रीयकरण गरेर उसका सङ्ख्या आफ्नो चाहिँ के अरे हिन्दू सङ्ख्यामा जोडेर सत्तामा पुग्ने एउटा चाहिँ बाटो बनाएको हो। त्यस कारणले मैले खसको त विरोध गर्ने कुरै भएन। खस आदिवासी जनजाति हुन्, उत्पीडन परेका हुन्, उनीहरू पनि जातीय जनसङ्ख्या आधारमा राज्य सत्तामा उसले पुग्न सकेको छैन। त्यस कारणले खसप्रति मेरो कुनै किसिमको टिका टिप्पणी नै छैन।
अब आफ्नो समुदायलाई तपाईँले फर्केर हेर्दाखेरि तपाईँको आफ्नो समुदाय पढेर, बुद्धिले, बौद्धिकताले पो पुग्नुपर्छ त। आफ्नो समुदाय चाहिँ जहिल्यै पनि बौद्धिकतामा तलै हुन्छन्, मुढे बलमा मात्रै उनीहरू अगाडि छन् आफ्नो समुदाय वा भनौँ तपाईँको समुदाय। बाहुनलाई गाली गरेर मात्रै कहिल्यै पनि हामी उनीहरूलाई जित्न सक्दैनौँ। आफू आफू शिक्षाबाट हरेक क्षेत्रबाट हामीले आफ्नो समुदायलाई माथि उठाउनु पर्यो। उनीहरू हरेक क्षेत्रबाट सबल भइसकेपछि त्यो ठाउँ त लिन सक्छन्। उनीहरू त बौद्धिकताले, बुद्धिले, विवेक लगाएर त्यो ठाउँमा पुगे भन्छन् नि कतिले त।
तपाईँलाई एउटा बाहुन पत्रकारसँग राखेर 250 शब्दको हिन्दू रामायणको जुन कथामा आधारित रिपोर्ट बनाऊ भन्यो भने त तपाईँ र बाहुनलाई चाहिँ प्रतिस्पर्धा गरायो भने तपाईँ त जित्नुहुन्न।
हजुर,
भाषा उसको, धर्म संस्कृति उसको, कसले जित्छ? त्यो बाहुन पत्रकारले जित्छ नि। साकेला उधौली उभौलीको बारेमा किराँत भाषामा चाहिँ रिपोर्ट तयारी पाऱ्यो भने त कसले जित्छ? तपाईँले जित्नुहुन्छ नि, जित्नुहुन्न भन्नुहोस् त। हो, त्यस कारणले हामी राज्य सत्ताको शिक्षा क्षेत्रमा, राजनीतिक क्षेत्रमा हामी कसरी पछाडि पऱ्यौँ, त्यो गणित तपाईँले बुझ्नुहुन्न। त्यो नाङ्गो आँखाले हामीलाई हराउन बनाएका कानुनहरू हाम्रो नाङ्गो आँखाले देख्दैन। तपाईँको रोग जिउमा कस्तो खालको रोग लागेको छ भन्ने कुरा त्यसको सूक्ष्म अनुसन्धान गर्न माइक्रोस्कोपमा हेरेपछि त्यहाँ त्यो डरलाग्दो कीटाणु देख्नुहुन्छ नि। त्यस कारणले हामीलाई हराउने नेपालका कानुनहरू, हामीलाई हराउने नेपालका शिक्षा प्रणालीहरूलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन अनुसन्धान गर्ने भने हामी शिक्षा क्षेत्रमा पछाडि पर्नुको पछाडि यहाँको अधिकतम शिक्षाहरू हिन्दू धर्म संस्कृतिमा आधारित। म शेर्पाको छोरो हुँ, म शेर्पाको गाउँमा मैले पढेको हुँ, मैले शेर्पा भाषामा पढ्न नपाउने, मैले हिन्दूको दसैँ र तिहारको कुरा गर्नुपर्ने, लोसारको कुरा गर्ने निबन्ध मैले लेख्न नपाउने, अनि म कसरी पास हुन्छु? त्यसकारण नेपालमा भूमि सुधार ऐन ल्यायो, हाम्रा सामूहिक स्वामित्वको झगडा सबै हडपे। अब हाम्रो हातमा जग्गा छैन, हाम्रो क्षमता कम भएर जग्गा हाम्रो हातबाट छुटेको हो र भूमि सुधारका नाउँमा आदिवासी जनजातिको सामूहिक स्वामित्वको चाहिँ जग्गाहरू सरकारले अधिकरण गर्यो। इतिहास नेपालीमा पढाउने, अनि सामाजिक शिक्षा नेपालीमा पढाउने, विज्ञान नेपालीमा पढाउने, अनि तपाईँ कहाँबाट जित्छ? स्वतन्त्र ढङ्गले खुल्ला प्रतिस्पर्धा गर्ने हो भने के जे हुनुपर्थ्यो भन्दाखेरि अघि मैले भने नि, एउटा बाहुनको छोरो जसको मातृभाषा पर्वतीय खस भाषा छन्, आँखा खोल्दादेखि उसलाई त्यो सिकाएको छ, अनि जनजातिको छोराछोरीहरू आफ्ना मातृभाषा सिकेका हुन्छन्। अहिले पो आधुनिक जमानामा टेलिभिजन ऊ भयो। यद्यपि जतिसुकै चाहिँ तपाईँको भाषिक चाहिँ एक्सेस एक्सपोजर जति भए पनि मातृभाषा भनेको मातृभाषा नै हो। अहिले म जतिसुकै पढाउनु कहिलेकाहीँ मेरो लवजमा शेर्पा टोन निस्किन्छ, त्यो मेरो शारीरिक बनावट नै त्यस्तो छ। अनि प्रतिस्पर्धा गर्दाखेरि हिन्दू संस्कृतिमा आधारित अन्तर्वार्ता लिने के अरे पहाडे ब्राह्मणहरू होइन, अनि त्यसको चाहिँ छान्ने विधि त्यस्तो बनाएपछि म उदाहरण जहिले पनि दिने गरेको छु। एउटा खुट्टा नभएको मान्छे र दुईवटा खुट्टा भएको मान्छेको बिचमा दौड प्रतियोगिता गऱ्यो भने कसले जित्छ? अभियसली दुईवटा खुट्टा भएको मान्छेले जित्छ। तर मैले एउटा मात्रै नियम मैले परिवर्तन गर्छु, म त्यो खुट्टा नभएको मान्छे, एउटा खुट्टा मात्रै भएको मान्छे म जिताइदिन्छु। अब दुईवटा खुट्टा भएकोले जित्यो भने चाहिँ क्षमता त दुईवटा खुट्टाको रहेछ, तिम्रो त क्षमतै रहन्छ भन्नु त पाएन नि, पाउँछ? अहिलेको नेपालको शिक्षा प्रणाली त्यही हो। जनजातिहरू एउटा खुट्टा चाहिँ नभएर दौडिनुपर्छ, अनि पहाडे ब्राह्मणका छोराछोरीहरू दुईवटा खुट्टा सहित चाहिँ उसले दौडिनु पाउँछ। अब त्यो नियमलाई मैले एउटै मात्रै कानुनमा बनाउँछु कि दुवैको दौड प्रतियोगिता हुन्छ, त्यो खुट्टा दुईवटा खुट्टा छ उसले पनि एउटा खुट्टा बाँधेर चाहिँ दौडिनुपर्छ भने कसले जित्छ? सधैँ एक खुट्टामा दौडिने मान्छे जित्छ नि। त्यस कारणले एउटा मानसिकताबाट के छोड्नुहोस् भने नेपालका आदिवासी जनजातिका छोराछोरीहरू नपढेको कारण पछाडि परेका होइनन्। तपाईँलाई मातृभाषा बोल्न बन्देज लगाएको थियो, तपाईँले पढ्यो भने कानुन लाग्थ्यो, तपाईँलाई आफ्नो मातृभाषामा शिक्षा नहुँदाखेरि तपाईँ अनुत्तीर्ण भएर चाहिँ एकदम निरुत्साहित भएर सरको पनि गोदाइ खाने, मास्टरको पनि गोदाइ खाने अनि लाउरे हुनु पर्यो। यो पछाडिको इतिहास त बुझ्नु पर्यो नि। त्यस कारणले ब्राह्मण क्षेत्रीहरू शिक्षामा अगाडि, अब न्यायाधीशमा कतिजना मान्छे लड्यो होला, लड्यो होला नि। अनि के अरे एमालेको ईश्वर पोखरेलको भान्जा भान्जीलाई न्यायाधीश पार्टीको तर्फबाट सिफारिस गरेर न्यायाधीश बनाएपछि त्यो जनजातिको छोराले प्रतिस्पर्धा गरेर सक्छ? त्यस कारणले नेपालको लोकसेवा परीक्षाहरू, नेपालको शिक्षा प्रणालीहरू त्यो निश्चित रूपमा अघि मैले भने जस्तै हराउने हो। बकुला र स्याललाई सँगै राखेर एउटा चाहिँ नाङ्लो चारपाटे नाङ्लोको थालमा चाहिँ लेदो खाना खाएपछि ल है अवसर तिमीहरूलाई दुवैलाई बराबर छ, मजाले खानु, निस्किँदै त्यो झोल खान त स्यालले बढी खान्छ नि, खाँदैन। अनि त्यही प्रतिस्पर्धा भोलि चाहिँ सुराई जस्तो चाहिँ उसमा चाहिँ चोक्टा खाना राखेर चाहिँ स्याललाई चाहिँ बकुलालाई सँगै राख्यो भने त कसले खान्छ?
त्यो त बगुलाले बढी खान्छ नि। त्यसकारण नेपालमा मैले भनेको छु जनजातिहरू हामी किन राजनीतिक रूपमा पछाडि पऱ्यौँ भन्दाखेरि हाम्रा ऐतिहासिक भूमिहरू हामी जहाँ एउटै जाति समुदाय एक ठाउँमा बस्छ नि, त्योलाई टुक्रा टुक्रा पार्नलाई महेन्द्रले 14 अञ्चल 50 जिल्ला ल्यायो। तामाङहरूको बसेको वासस्थानलाई त एउटा जिल्ला एउटा अञ्चलमा पारे हुन्थ्यो नि त। किन काठमाडौँ वरिपरिका तामाङहरूको बस्तीलाई नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, काभ्रे, त्यसपछि नै सिन्धुपाल्चोक भनेर किन छुट्यायो भन्दाखेरि उनीहरूलाई खण्डित गरेर टुक्रा टुक्रा जिल्लामा पारेपछि नुवाकोटबाट रामशरण महत जित्ने, सिन्धुपाल्चोकबाट पशुपति जित्ने, मकवानपुर हेटौडाबाट कमल थापा जित्ने, अनि काभ्रेबाट खरेल जित्ने, अनि धादिङबाट चाहिँ सुरेन्द्र पाण्डे जित्ने। सिधै नि त। एउटै ठाउँमा एउटै जाति समुदाय राख्दा त तामाङै आउँथ्यो होला नि त, एमालेबाट पनि तामाङ आउँथ्यो, काङ्ग्रेसबाट तामाङ आउँथ्यो होला नि त। त्यसकारण तपाईँ हामीलाई पछार्नको लागि नेपालको राज्य संरचना त्यस्तो बन्यो। तपाईँ हामीलाई पछार्नको लागि के अरे शिक्षा नीति अब उत्पीडित जाति समुदायहरू जो राज्यको शोषण उत्पीडन परेर प्रतिस्पर्धा गर्न सक्दैन है, यिनीहरूलाई विशेष ग्राह्यता दिनुपर्छ भनेर हाम्रो लागि एउटा समानुपातिक चाहिँ के अरे समावेशीको कोटा दियो। आदिवासी जनजातिहरूले चाहिँ के अरे छात्रवृत्तिको कोटामा आफ्नो सिफारिस देखाएपछि उनीहरूलाई विशेष ग्राह्यता पाउने भयो। अनि नेपालका शासक चाहिँ ब्राह्मणहरूले त्यो पनि देखिसकेन। मान्छेको अनुहार हेरेर चाहिँ उसलाई चाहिँ के अरे ग्राह्यता दिने हो र उसको क्षमताको आधारमा दिने भनेर चाहिँ त्यो कोटामा कटाएर अहिले बाहुन छेत्री पनि त्यो कोटाभित्र पारेको छ। अनि
यहाँले यति धेरै र महत्त्वपूर्ण कुरा तपाईँले गरिरहनु भएको छ जनजातिहरूप्रति, तर अहिलेको यो समयमा, अहिलेको यो अवस्थामा जसरी तपाईँ लडिरहनु भएको छ, जसरी लागिरहनु भएको छ, तपाईँको आफ्नै समुदायलाई पनि तपाईँले सबैलाई गोलबन्द गर्न सकिरहनु भएको छैन। यसमा चाहिँ कारण, भित्री कारण के छ?
भित्री कारण चेतनाको कमी हो,
त्यसको लागि शिक्षाको त जरुरी पर्यो होला, के पर्यो त्यसको लागि?
शिक्षाको होइन। शिक्षाले त्यो कुरा भन्दैन। जुन शिक्षाले राईको छोरालाई साकेला र उधौलीको उँभौलीको बारेमा पढाउँदैनन्, जुन शिक्षाले राईको छोरालाई दसैँ र तिहारको बारेमा घोक्न लाउँछन्, जुन शिक्षाले राईको के अरे शेर्पाको छोरालाई शेर्पा भाषा कसरी बोल्न सिकाउँदैनन्, संस्कृतिको श्लोक घोक्न लाउँछन्, अनि त्यस्तो शिक्षाले चाहिँ मान्छेको चेतना अभिवृद्धि हुन्छ? यो नेपाल त 120 जात जातिको चाहिँ हो नि त, सबैको चाहिँ समावेशित हुनुपर्ने। सङ्ग्रहालय हेर्नुहोस् न, राष्ट्रिय सङ्ग्रहालय, उस तपाईँलाई थाहा छैन भने के अरे स्वयम्भूमा छ त्यो राष्ट्रिय सङ्ग्रहालयमा के अरे हाम्रा चाहिँ राई लिम्बूले बजाउने चाहिँ ढोलहरू छन्, झ्याम्टाहरू छन्, त्यहाँ राई लिम्बूले लाउने पोसाक प्रदर्शनमा छन्? छैन नि त। त्यहाँ त दाउरा सुरुवाल टोपी, राजा महाराजाका सिक्काहरू मात्र छन्। राष्ट्रिय सङ्ग्रहालय भन्ने राष्ट्रको चाहिँ प्रतिनिधित्व हुने त्यो त्यहाँको जाति समुदायको चाहिँ जीवन पद्धति त त्यहाँ त प्रतिबिम्बित हुनु पऱ्यो नि। यस्तो खालको सङ्ग्रहालय हेरेर, यस्तो खालको पाठ्यपुस्तक पढेर हाम्रा मानिसहरूको चेतनाको बिर्को खोल्न सक्दैन। आदिवासी नेवारको छोरालाई यो राज्य एकीकरण गर्ने महान चाहिँ राजनेता भनेको पृथ्वीनारायण शाह भनेर पढाएको छ। गोर्खामा को चाहिँ राज्य विस्तार गरेर दसैँ नमान्ने चाहिँ नेवारको गाउँमा गोर्खाबाट मौलो ल्याएर चुडीखेलमा त्यो तोप पड्काएर चाहिँ नेवार बाहुन नेवारलाई तर्साउन चाहिँ दसैँ मनाइरहेछ। अनि त्यस्तो इतिहास पढेर नेवारको चाहिँ चेतनाको बिर्को खोल्छ। नेवारको चेतनाको बिर्को खोल्न त भन्नु पऱ्यो नि कि यहाँको पृथ्वीनारायण शाहले युद्धको प्रतिशोध लिन सुतिराखेको बालबच्चाको नाक देखेर आमा बाबुको नाक काटेको हो, लिम्बुवानमा चाहिँ गर्भवती महिलाको चाहिँ भ्रूण हत्या गरेको हो, लिम्बू के चाहिँ युवकहरूलाई चाहिँ जिउँदै चाहिँ अरुण खोलामा बगाएको हो, तामसलिङको चाहिँ लामा रिग्जेनलाई चाहिँ बालुवामा चाहिँ हतियार लुकाएर मित लाउने भनेर चाहिँ जाँडा खुवाएर टिल्ला माताएर मारेको हो। यस्तो इतिहास त्यो चाहिँ पाठशालामा पढ्यो भने अन्जान जातिको चाहिँ चेतनाको बिर्को खोल्छ। यस्ता कोरा तपाईँको के अरे स्कुलको छेउमा भएको उतिसको रुख र बनमाराको कुरा पढाउँदैनन्, तपाईँको स्कुलको पल्लोपट्टि फल्ने गुराँसको कुरा पढाउँदैनन्, उहाँ चाहिँ उहाँ कुन चाहिँ देशमा पाउने रोज र के अरे को कथा पढाउँछन्। मैले स्कुलमा पढेको ट्रेन, क्यामेल र एलिफेन्ट, ऊँट र हात्ती मैले चाहिँ पढेको 30 वर्षपछि मैले बल्ल देखेँ। यस्तो अवैज्ञानिक शिक्षा, यस्तो चाहिँ असमावेशी शिक्षाले नेपालको आदिवासी जनजातिको चेतनाको बिर्को खोल्दैन।
अब शिक्षा नीतिलाई परिवर्तन गर्नको लागि नै तपाईँ लागिरहनु भएको छ, पाठ्यक्रमहरू परिवर्तन गर्नु पर्यो, लाग्या लागि हुनुहुन्छ।
सम्पूर्ण जनजातिलाई तपाईँले मिडिया मार्फत पनि हामी यस्तो यस्तो हो भनेर जानकारी पनि गराइरहनु भएकै छ, तर उनीहरूलाई एकत्रित गर्न पनि सम्भव भइराखेको छैन। उही काग करायो पिना सुक्यो भने जस्तो मात्रै भइराखेको छ। अब के छ, कसरी चाहिँ एक हुन सक्छन्?
अब मैले पटक पटक भन्ने गरेको छु हैन, मधेसी जनताहरूमा, झोपडीमा बस्नेदेखि लिएर महलमा बस्ने मधेसी जनताहरूमा मधेसको मुद्दाहरूप्रति, भाषिक आन्दोलनको कुराहरूमा, पहिचानसहितको मधेसको लागि हैन, उनीहरूको चाहिँ एकजुट भएको छ। उनीहरूले आफ्ना पुराना पार्टीहरू परित्याग गरेर मुक्तिको खातिर आफै पार्टी खोले। अहिले शासन सत्तामा उनीहरू पुगे, 2 नम्बरमा उसको चाहिँ हैन सरकार छ। तर हामी आदिवासी जनजातिहरू विभिन्न पार्टीमा खण्डित छौँ। मुद्दा ठिक हो भन्छ, आउनु पर्यो भन्दा मलाई पार्टीले कारवाही गर्छ भन्छ, लिम्बुवान चाहिन्छ भन्छ, भोट एमाले हाल्न छोड्दैन। सोध्यो भने मलाई किराँत प्रदेश चाहिन्छ भन्छ, काङ्ग्रेसले भोट हाल्न छोड्दैन। एउटा कुरा के बुझ्नु पर्यो भने एमाले काङ्ग्रेस माओवादीको घोषणापत्रमा लिम्बुवान, किराँत, ताम्सालिङ, शेर्पालुङ छैन भन्ने कुरा त बुझ्नु पर्यो नि। अनि नभएपछि त्यसलाई छोड्नुपर्छ भन्ने पनि बुझ्नु पर्यो नि। छैन भन्ने थाहा छ, फेरि भोट चाहिँ त्यसलाई हाल्छ, अनि बाहिर आएर मलाई लिम्बुवान चाहियो, मलाई किराँत चाहियो, शेर्पालुङ चाहियो भन्छ। बहुभाषिक नीति अब कमल थापाको दुईवटा आधार छ, राजतन्त्र चाहियो, अब राजा सिद्धान्तको राजनीति, राजा भनेको राजनीतिक सिद्धान्त मान्ला नमान्ला त्यसमा कुनै मैले विवाद गर्न चाहन्न होइन। तर जनजाति भएर झन् हिन्दू राज्य चाहिन्छ भन्नु त भएन नि। अब बुद्धिमान तामाङ हिन्दू राज्य चाहिन्छ भनेर चाहिँ बुद्धिमान तामाङ र पूर्वमा एउटा लिङ्गदेन प्रयोग भइरहेछ हो। त्यस कारणले कुन राजनीतिक पार्टीमा आफू लाग्दा आफूले चाहेको जस्तो राज्यमा अधिकार प्राप्त हुन्छ, राज्यमा उसको प्रतित्व हुन्छ भन्ने कुरा जब उसले हेरेर अध्ययन गरेर पत्ता लगाइसकेपछि व्यवहार त त्यही ढङ्गले गर्नु पर्यो नि। अनि घोषणापत्र चाहिँ सङ्घीय समाजवादी फोरमको लिम्बुवान ठिक छ भन्ने, अनि भोट हाल्दाखेरि चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई हालेपछि लिम्बुवान प्राप्त कसरी हुन्छ? लिम्बुवानमा लिम्बूको भाषा प्रयोग हुने, सरकारी कामकाज भाषा लिम्बू हुनुपर्छ भन्ने चाहिँ हाम्रो नीति सिद्धान्त चाहिँ ठिक छ भन्ने, आङकाजीको भाषण मनपर्छ भन्ने, आङकाजी खरो बोल्छ, आङकाजीले भनेको कुरा ठिक भन्ने, अनि भोट हाल्ने बेलामा आङकाजीको अनुहार बिर्सेर चाहिँ केपी ओली र प्रचण्ड अनुहार सम्झेपछि अनि कहाँबाट चाहिँ परिवर्तन हुन्छ? त्यस कारणले अहिलेको आवश्यकता भनेको जसरी मधेसका जनता र नेताहरूमा आफ्नो अधिकारप्रति एकताबद्ध भएर आन्दोलन गर्ने चेतनाको विकास भयो नि, अब हामी पार्टीको दास भएर, पार्टीको इमान्दारी दासभन्दा पनि पार्टीभित्र एउटा चेतनशील आफ्नो अधिकार पाएन भने विद्रोह गर्न सक्ने एउटा शक्तिको रूपमा पैदा हुनु पर्यो। त्यो शक्तिको रूपमा पैदा हुनलाई ओहो म त एमालेमा त अब त म त राष्ट्रपतिको लाइनमा पुगेको छु, एमाले छोड्यो भने मैले राष्ट्रपति पाउँदिनँ भनेर सुभाष नेम्वाङले सोच्न थाल्यो। म त अब प्रधानमन्त्री हुने सम्भावना छ एमालेबाट भनेर जाने यता जाने रामबहादुर थापाले सोच्न थाल्यो भने त्यो अधिकार प्राप्त हुँदैन।
अहिलेको यो समयमा किराँत प्रदेश हुनैपर्छ भनेर उफ्रिरहेकाहरूलाई थाङ्नामा सुताएर कोशी बनाइसक्यो नि त।
बन्छ। अब शेरधन राईलाई के अरे जिताएपछि त्यहाँ कोशी नबने के भन्छ? किनभने शेरधन राईलाई ल्याउने मुख्यमन्त्री बनाउने केपी ओली हो। केपी ओलीले कुनै पनि हालतमा किराँत प्रदेश स्वीकार्दैन। त्यो भोलि अशोक राई जिताउनुहोस् न, कान निमोठेर त्यहाँ किराँत लिम्बुवान र शेर्पालुङ हामी ल्याउन सक्छौँ। अघि नै मैले भने नि, रोप्ने बेलामा उतिसको रुख रोप्ने, अनि खाने बेला मलाई चाहिँ स्याउ मनपर्छ र सुन्तला चाहिन्छ भने म सुन्तला खोजेर हिँडे हुन्छ, जे रोप्छ त्यही फल्छ। चुनावमा सही बिउ रोप्नु पर्यो। चुनावमा सही बिउ रोप्यो भने संसदमा त्यही चिज उम्रन्छ, अनि संसदमा त्यही चिज उम्रेपछि फल पनि त्यही खान पाउँछ। हो, त्यो चेतना जनजातिमा आउन जरुरी छ।
अनि किराँत राज्य चाहियो भनेर ती आन्दोलन गरेर उफ्रिनेहरू चाहिँ कताका परेछन्?
सिद्धियो सिद्धियो, सबले एमाले भोट हाले, शेरधनलाई भोट हाले। एमालेको अहिले दुई तिहाई भन्दा बढी चाहिँ शक्ति एमालेको छ होइन। जहाँ जहाँ ठाउँमा एमाले र कम्युनिस्ट माओवादी जिते। हिजो चाहिँ बन्दुक बोकेर जातीय मुक्ति दिन्छु भन्दा कुरा त ठिक छ नि त, मन पऱ्यो नि त मलाई। मैले पनि माओवादीले भोट हालेँ, म एमाले हुँदा हुँदै मलाई थाहा थियो मुली शाहले एमालेको त पार्टी मात्र हो, मलाई त माओवादीको मुद्दा ठिक छ, शेर्पा स्वायत्त प्रदेशको कल्पना गरेको छ, बहुभाषिक नीतिको कुरा गर्छ, गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्ष कुरा छ। योले त अहिले हाम्रो नेपालमा हामी जनजाति मधेसीले दलितले चाहिने कुरा उठाएको छ। त्यस कारणले मेरो पार्टी आउनुभन्दा यही पार्टी आयो ठिक छ, मैले माओवादीले भोट हालेँ। तर के भयो भन्दाखेरि भोट हालेर प्रचण्ड चाहिँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्यो, अनि उसले कुरा बनायो भने फेरि त्यो हिन्दू राज्यको अवशेष, हिन्दू धर्मको अवशेष गाईले राष्ट्रिय जनावर बनायो।
हामीले प्रश्न गऱ्यौँ, तपाईँले किन गाई चाहिँ राष्ट्र झन्डा बनाउनु भयो, एक सिंह गैँडा बनाए पनि हुन्थ्यो नि, अर्काको धर्म संस्कृतिको प्रतिकूल हुने राष्ट्रिय चिन्हहरू बनाउनु त हुँदैन भन्दाखेरि होइन, अब यो काङ्ग्रेससँग पनि मिल्नुपर्ने। काङ्ग्रेसले भने राजा र गाईमा कुन छान्छौँ भनेर सोधे, यसो हेर्दाखेरि गाई चाहिँ राजाभन्दा कम हानिकारक भएको राजा चाहिँ छोड्यो गाई चाहिँ राख्यो भन्छ। यस्तो खालको राजनीतिक दर्शन बोकेका नेताहरूको आन्दोलनबाट हाम्रो मुक्ति सम्भव छैन। अब हामीले भन्छौँ नि, जसको सवाल उसको नेतृत्व, कुरा बुझ्नु भएन? सवाल त हाम्रो त उत्कृष्ट छ नि। हामीले बोकेका मुद्दाहरू सिंहदरबारमा बस्ने पहाडे ब्राह्मण शासकले पनि गल्ती छैन भन्छ, ठिक छ, तर दिनु पर्यो भने नाक बटार्छ। संविधान बनाउँदाखेरि हेर्नु, समितिका बैठकहरूमा के हुन्थ्यो, आदिवासी जनजाति मधेसीलाई अधिकार दिन्छु भन्यो भने त्यो बैठक एक त बस्दै नबस्ने, बस्यो भने कमा र उकारमा अड्काएर त्यो 10 चोटिमा पनि सहमति नहुने, काट्छु भन्यो भने आँखाको हिसाबमा 1 घन्टामा निर्णय पनि भइहाल्ने। अनि यस्तो खालको नस्लीय चिन्तनबाट ग्रसित पार्टीहरूबाट हाम्रो मुक्ति सम्भव छैन भन्ने एउटा एक सूत्रीय शिक्षा सबले बुझ्नु पर्यो।
अब दाइ, जिन्दगीमा यो घडी किराँत राज्य नभएर कोशी राज्य भइराखेको बेलामा अब ठुलो ठुलो टुवा परेर हेर्न बाहेक कुनै विकल्प रहेन होइन त तपाईँहरूको?
छैन। अभियन्ताको धर्म त्यो आफूले उठाएको मुद्दालाई जीवित राख्ने एउटा अभियन्ता हो। जस्तै उदाहरण दिन चाहन्छु, भारत स्वतन्त्र हुँदाखेरि आन्ध्र प्रदेशमा तेलुगु भाषीहरूले हामीलाई भाषिक पहिचानको आधारमा तेलङ्गाना प्रदेश चाहिन्छ लड्यो। कति सरकार आए, कति पार्टी आए, उसको माग सम्बोधन भएन, तर त्यो तेलुगु भाषी अभियन्ताहरूले तेलङ्गाना प्रदेशको मागले छोडेन। 60 वर्षपछि उनीहरूले आन्ध्र प्रदेशबाट छुटेर तेलङ्गाना प्रदेश, तेलुगु भाषीहरूको तेलङ्गाना प्रदेश पाएर इन्डियाको 32औँ चाहिँ उस भयो। अहिले शेरधन राई आउँदाखेरि केपी ओलीको इसारामा सगरमाथा प्रदेश राख्ला, हामी हार्दैनौँ। तर किराँत प्रदेश र लिम्बुवान शेर्पालुङको मुद्दालाई हामी जीवित राख्छौँ। हाम्रो पार्टीको 1 नम्बर प्रदेशभित्र शेर्पालुङ पनि जीवित छ, किराँत पनि जीवित छ, लिम्बुवान पनि जीवित छ, मधेस प्रदेश पनि जीवित छ। 11 प्रदेश हामीले जीवित राखेका छौँ। जुन दिन 2/3 मतले हामीलाई जनताले विजय गराउँछन् त्यो दिन 1 नम्बर प्रदेशको राज्य संरचना हुनेछ। उत्तरमा शेर्पालुङ बन्नेछ, लिम्बुवानको ऐतिहासिक स्थलमा लिम्बुवान र किराँतको ऐतिहासिक स्थलमा किराँत र दक्षिणपट्टि चाहिँ मधेसीहरूले को चाहिँ पहिचानले चर्चेको भूभागको नाम मधेस हुनेछ, सीमाङ्कन पनि हुनेछ। यो योजना अहिले 7 प्रदेशलाई हामी बढाएर 11 प्रदेशमा पुऱ्याउँछौँ। यो त हाम्रो प्रतिबद्धता हो नि जनता।
कोशी रह्यो नाम, कोशी राखियो वा भनौँ किराँत राखियो वा भनौँ लिम्बुवान राखियो, नामले के फरक पर्यो? त्यसमा हुनुपर्ने विकास अथवा त्यसलाई अगाडि बढाउनु पर्ने सबै कुराहरू हैन, सेवा सुविधाका कुराहरू, विकासका कुराहरू राम्रो गरे हुन्न भन्नेहरूको एक किसिमको त्यो जमात पनि छ हैन। नाममा के फरक छ र? एउटा सभ्यता हो, किराँत सभ्यतालाई नामाकरण गर्न सकेन, नाममा के विवाद गरेर बसिरहने, विकासतिर लागौँ भन्नेहरूको एउटा जमात छ।
ठिक छ, नाम केही पनि होइन, दिनुहोस् न नाम। यदि नाम दिँदा केही फरक पर्दैन भने त्यो नाम दिनलाई किन यस्तो अप्ठ्यारो त? त्यो नामभित्र केही कुरो लुकेको छ र नि दिन अप्ठ्यारो भइरहेछ, त्यसलाई फरक ढङ्गले बुझ्नुहोस् न।
पछि छुट्टै राज्य माग्छन् भन्ने उनीहरूको हो।
ए बाबा, उदाहरण हामीले धेरै टाढो खोज्नु पर्दैन। विविध जात जाति भएको मुलुकमा असाध्यै उत्कृष्ट राज्य व्यवस्था भनेको सङ्घीयता नै हो, त्यो पनि पहिचानमा। इन्डियामा आसामीहरूको के छ? आसाम प्रदेश। नागा जातिको नागा प्रदेश। इन्डिया टुक्रियो त? टुक्रिएन। बङ्गाली भाषा बोल्नेको बङ्गाल प्रदेश छ, गुजराती भाषा बोल्नेको गुजरात प्रदेश छ, मराठी भाषा बोल्नेको मराठी छ। अहिले भएन दार्जिलिङमा गोर्खाली भाषा बोल्नेले गोर्खाल्यान्ड मागिरहेछ, देश टुक्रियो त। जाति समुदायहरूको माग र पहिचानलाई सम्बोधन गर्दाखेरि देश र राष्ट्र बलियो हुन्छ। यदि त्यो विविध जात जाति भएको ठाउँमा एकल जाति धर्म संस्कृतिको मात्र अस्तित्वको पकड बढ्दै गयो भने त्यहाँ विद्रोह हुने सम्भावना हुन्छ। इथियोपिया भन्ने मुलुक, तपाईँ हामी जनयुद्धमा हुँदा उनीहरू पनि युद्धमै थिए, मान्छे काटाकाट मारामार हुन्थे, त्यहाँ हामी जस्ता 120 जात जाति छन्। तर त्यो इथियोपियाको पनि राज्य संरचना हुँदाखेरि सम्पूर्ण जातिको पहिचानको आधारमा 9 प्रदेश बन्यो। प्रदेशले आफ्नै भाषा राख्न पाउने, आफ्नै संविधान बनाउनु पर्ने, आफ्नै झन्डा बनाउनु पर्ने, दियो त अधिकार। खोइ त इथियोपिया त टुक्रेन। इथियोपिया त टुक्रिनुको सट्टा अफ्रिकाको देशभित्रको उत्कृष्ट अमेरिका र युरोपलाई पनि उच्छिन्न आर्थिक चाहिँ विकास गरेको छ।
त्यसकारणले उत्पीडित जाति समुदायको मागलाई सम्बोधन गरेर यो देश टुक्रिन्छ भन्ने चिन्तन नै नस्लीय चिन्तन हो।
यति धेरै चिन्तित हुनुपर्ने उनीहरूलाई के छ भित्री कारण?
किन भित्री कारण के छ भन्दाखेरि उसले सिंहदरबारभित्रको स्वाद अहिलेसम्म 250 उसले चाख्न पाएछ। त्यहाँ जनजाति पुग्यो भने उसको हालत के हुन्छ उसले अनुमान गर्छ नि। अघि मैले भने नि, राई लिम्बूको पहिचानको आधारमा किराँत प्रदेश नाममा के छ भने देऊ त नाममा केही छैन भने नाममा केही अर्थ भएर नदिएको हो। त्यस कारणले हामीलाई राज्य सत्तामा पुगेपछि होइन, हिजो प्रचण्ड जस्तो जातीय मुक्तिमा लड्ने मान्छेले पनि पहिलो संविधान सभाबाट लिम्बुवान किराँत शेर्पा लुङ घोषणा गर्ने एकदम 99% सुनिश्चित भयो। किन भन्दाखेरि त्यो भित्र भएका 416 सभासदले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, पहिचान जनित प्रदेशहरूको नामाकरणमा सहमति जनाए। अनि प्रचण्डले के हिजो जनतालाई उछाल्न पो त्यो जातीय मुक्तिको भाषण दियो त, उछाल्दै उछाल्दै ल्याएपछि अब राज्य सत्तामा पुग्ने अवस्थामा त उसले सोच्यो रामबहादुर थापा र वर्षमान पुननन्द आयो भने, देव गुरुङ आयो भने मेरो स्थिति के हुन्छ भने अब म यो देशमा प्रधानमन्त्री, मेरो चाहिँ सन्तान प्रधानमन्त्री नहुन सक्छ, चिन्ता त भयो नि। प्रकाश दाहाल प्रधानमन्त्री नहुने भयो, टोपबहादुर रायमाझी प्रधानमन्त्री नहुने भयो, चिन्ता त भयो नि। त्यसपछि उसले सम्झ्यो, ओहो हामी त पृथ्वीनारायण शाहको सन्तान, त्यो लोकतान्त्रिक प्रजातन्त्रका नाममा आएका काङ्ग्रेसका पहाडे ब्राह्मणहरू, कम्युनिस्टका नाममा आएका चाहिँ एमालेका ब्राह्मणहरू अनि गणतन्त्रका नाममा आएका माओवादीभित्रका ब्राह्मणहरूमा एउटै चिन्तन भयो, यदि पृथ्वीनारायण शाहको पालादेखि हामीले गरेको सिंहासनलाई जोगाउने हो भने दुईटा थाङ्ग्रो अनिवार्य नेपालमा चाहिन्छ, त्यो राजतन्त्र र हिन्दू राज्य। तपाईँ लेखेर राख्नुहोस्, गगन थापा जस्तो युवा नेताले नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने, बीपी पुत्र शशाङ्क कोइराला हिन्दू राष्ट्र माग्ने, कृष्णप्रसाद सिटौला हिन्दू राष्ट्र माग्ने, कम्युनिस्टको संस्थापक नेता केपी ओलीको गुरु मोहनचन्द्र अधिकारी हिन्दू महासङ्घको सदस्य हुन्। तपाईँ कल्पना गर्नुभएको थियो? त्यसकारणले नेपालका सबै ब्राह्मण शासकहरू, नस्लीय चिन्तनबाट ग्रसित शासकहरूले दुईटा कुरा बुझाएको छ, दुईटा गायत्री मन्त्र, कि यो देशमा पृथ्वीनारायण शाहको पालादेखि चल्दै आएको एकल शासक जातिलाई को वर्चस्व कायम राख्ने हो, हाम्रो धर्म संस्कृति र भाषालाई जीवन्त राख्ने हो यो देशमा, अरूको भाषा धर्म संस्कृति किचाउने हो भने दुईटा चिजको अपरिहार्यता राजनीतिक सिद्धान्त, त्यो भनेको राजा बिउताउनु पर्यो, त्यो संवैधानिक राजाको नाममा होस्, संस्कृति राजाको नाममा होस्, बेबी किङको नाममा होस्, राजतन्त्र बिउँदा भने किन भनेको संविधानको नाममा त गणतन्त्र नेपालको संविधान त लेखेको छैन भनेपछि राजतन्त्र त कुनै पनि बेलामा बिउताउन सक्ने भयो। अनि हिन्दू अधिराज्य, हिन्दू धर्म संस्कृति भएपछि मेरो भाषा पनि बाँच्यो, मेरो धर्म संस्कृति बाँच्यो। यो नस्लीय चिन्तनबाट नेपाल मुक्त हुन सक्दैन। त्यसको विरुद्धमा त्यसलाई इन्काउन्टर गर्न जनजातिहरूमा त्यो खालको चिन्तन आउनु पर्यो। धर्मनिरपेक्षताले हाम्रो भाषा धर्म संस्कृतिको संरक्षण गर्छ। बहुभाषिक नीतिले मगर लिम्बूको हराउन आँटेको भाषा जीवित हुन्छ। पहिचानसहितको चाहिँ सङ्घीय प्रदेशहरूको निर्माणले राज्य सत्तामा हाम्रो प्रदेश सुनिश्चित गर्छ। समानुपातिक समावेशीको चाहिँ सिद्धान्तले उत्पीडित जाति समुदाय राज्यको सबै तह तब्कामा पुग्छ। महिलाहरूको समावेशिताले सिङ्गो राष्ट्रको निर्माण हुन्छ भन्ने चेतना त आउनु पर्यो नि त।
अब यसैमा जोडौँ, क्याप्टेन विजय लामालाई यति बेला बर्खास्त गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले उसलाई बर्खास्त गर्यो अथवा भनौँ प्रवक्ताबाट पनि निकालियो। यो घटनालाई पनि तपाईँ नस्लीय चिन्तनको पराकाष्ठाको रूपमा लिनुहुन्छ?
एकदम। नेपालमा मैले पटक पटक भन्ने गरेको छु, तपाईँ एकजना हेर्दा तपाईँ लाउरेको छोरा जस्तो जनजाति देख्छ, अनि त्यसपछि एउटा मधेस मूलका एउटा थारूको बच्चा ल्याउनुहोस्, दुइटै पासपोर्ट लिएर एयरपोर्टमा जानुहोस्, अनि भुटानका शरणार्थी पहाडे ब्राह्मण मूलका टेकनाथ रिजाल पनि आओस्। टेकनाथ रिजालको नागरिकता चेक नगर ऊ सुइची भिआइपीको चाहिँ कक्ष कोटाबाट ऊ चाहिँ हवाईयात्रा सम्पन्न गरेछन्। तपाईँ र त्यो मधेसी चौधरीको चाहिँ पासपोर्ट ऐनामा राखेर कोट्याएर हेर्नेछ। के को आधारमा त्यो गर्यो भनेदेखि तपाईँको अनुहार, तपाईँको वर्ण, तपाईँको जाति त्यो हेरेर तपाईँमाथि विभेद हुन्छ। हाम्रो शेर्पा माननीय मन्त्री भएको मान्छेलाई सिडिओ कार्यालयमा नेपालको नागरिकता लिन जाँदाखेरि ए बहिनी जाऊ त्यहाँ लेप्चा लाऊ भन्यो, जब ऊ सेन्ट मेरिजमा पढेको केटी थियो। त्यस कारणले विजय लामामाथिको कारवाही, शेरबहादुर तामाङमाथिको कारवाही, रेशम चौधरीमाथिको कारवाही त्यो नस्लीय चिन्तनको पराकाष्ठ हो। आज यहाँ के भयो भन्दाखेरि पार्टीले कारवाही गर्दाखेरि अलोकप्रियताले भोलि पार्टीले भोट नआउला भनेर न्यायालयलाई प्रयोग गरेर, प्रशासनिक निकायलाई प्रयोग गरेर, सञ्जीव गौतमलाई प्रयोग गरेर विजय लामामाथि कारवाही गर्नु मतलब एमाले कारवाही गर्ने ठाउँमा सञ्जीव गौतमले कारवाही गरे। गल्ती को गर्यो? सञ्जीव गौतम भयो, एमालेको भोट खटेन। तर सञ्जीव गौतमले एमालेको निर्देशन नपाइकन विजय लामामाथि कारवाही गर्यो होला? कुनै हालतमा गरे। रेशम चौधरीलाई जेल हाल्ने निर्णय रामबहादुर थापाले त्यतिकै गरे होला? गर्नु थियो, सक्थ्यो नि त। रामबहादुर थापा अलोकप्रिय हुने भयो, कैलालीको न्यायाधीशलाई प्रयोग गरेर रेशम चौधरीलाई जेल सजाय भयो। त्यस कारणले नेपालको शासकहरूले न्यायालयलाई प्रयोग गरेर हाम्रा अधिकार कटौती गर्ने, न्यायालयलाई प्रयोग गरेर हामीलाई दण्डित गर्ने भएन। तपाईँलाई थाहा छ बालकृष्ण ढुङ्गेललाई जन्मकैद दिएको हो कि होइन? अदालतको फैसलाले जन्मकैद दिएको बालकृष्ण ढुङ्गेललाई चाहिँ पहाडे ब्राह्मणहरूको निर्णयलाई उसलाई चाहिँ उन्मुक्ति प्राप्त गर्यो। यो त हिजो पुष्पलालको पालादेखि चल्दै आएको हो नि त। हिजो राणा विरुद्धमा लड्ने चाहिँ टङ्क प्रसाद आज बाहुन भयो, बाहुन मारे पाप लाग्छ भने चाहिँ कपाल मुढाएर चाहिँ उसलाई चाहिँ जेल भयो। त्यही चाहिँ नेपालको प्रधानमन्त्री भयो। आदिवासी जनजातिको छोराहरू दशरथ धर्मभक्त माथिमा समातेको राति नै कुनै स्पष्टीकरण नदिई रुखमा झुन्डाएर मारे। त्यस कारणले अनुहारको आधारमा हामीमाथि गरिने विभेद त्यो हिजो राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्य र दशरथ चन्दको पालादेखि चलेको अहिले शेरबहादुर तामाङ र विजय लामासँग त्यसको चाहिँ अहिले पनि निरन्तरता छ। हो, यो अघि मैले भने नि, हिन्दू अधिराज्य र राजतन्त्रले यो नष्ट चिन्तनलाई मलजल गर्छ।
तपाईँलाई
रविन्द्र अधिकारी 4 अर्ब भ्रष्टाचार गर्यो, कनकमणि दीक्षित 6 करोड भ्रष्टाचार गर्यो भनेर त्यत्रो चाहिँ नि कुरा चल्दाखेरि कनकमणि दीक्षित त हतकडी पनि लाउनु दिएन, आइसीमै राखेर त्यहाँबाट उन्मुक्ति प्राप्त गर्यो। रविन्द्र अधिकारी सिधाइदियो। अब कालगतिले सिद्धिएको हो कि सत्यले सिद्धिएको त्यो भगवान जाने। तर रविन्द्र अधिकारी मरे पनि मैले भन्छु उसले गरेको अपराधको सजाय उसले भोग्नै पर्छ, किन मृत्युपछि पनि मान्छेले दण्डित गरेको अवस्था छ। आज यहाँ उसको नाममा एयरपोर्टको नामाकरण रविन्द्रको नाममा बनाउने, उसको श्रीमतीलाई यो देशको मन्त्री बनाउने, यो नष्ट चिन्तन होइन। त्यसमा शेरबहादुर तामाङलाई निकाल्यो, शेरबहादुर ठाउँमा शेरबहादुर अर्को तामाङ ल्याउनु न। हाम्रा माथि के भन्छ नुवाकोटमा जितेको छ एकजना तामाङ, उसलाई ल्याए पनि भयो नि त। उनीहरूको रिक्त पदमा चाहिँ त्यही जाति समुदाय ल्याउनु पर्ने कुरा गर्छन्, अनि हाम्रो चाहिँ मन्त्रीहरू खुस्किएका चाहिँ रिक्त पदमा चाहिँ अरू जाति भानु ढकाललाई ल्यायो, शेरबहादुर तामाङ निकाल्नु पर्दा भानु ढकाल ल्याइदियो। त्यसकारण यो पाप कर्म हो, यो चाहिँ ठिक छैन, यो अनैतिक हो भन्ने चेतना त्यो मान्छेले बुझ्छ जसले बहुजन हिताय बहुजन सुख, धेरै मान्छेको हितले नै सबैको चाहिँ सुख त्यो आनन्द प्राप्त गर्छ भने चेतना र त्यो धार्मिक संस्कार भएको मानिसमा। अब श्रीमतीलाई बिहान उठाएर खुट्टाको पानी ढोक्न लाउने, के अरे खुट्टा धोएको पानी खाना लाउने, यस्तो चिन्तनबाट बोकेको कम्युनिस्ट नेताहरू, श्रीमतीको नाउँमा 4-4 अर्बको सम्पत्ति कमाउने कम्युनिस्ट नेताहरूबाट समानताको आशा गर्नु त्यो व्यर्थ हो।
अब अन्तमा छौँ। जिन्दगीमा तपाईँले जसरी आफ्ना जातिको लागि लड्नुभयो, कालाहरूको प्रतिनिधित्व गर्दै नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताए, गोराहरूलाई उनले जिते एक दिन। त्यसरी नै एक दिन हाम्रो पालो आउँछ, हामी जित्छौँ भन्ने किसिमको त्यो मनसाय, त्यो आशा सहित तपाईँ अघि बढिरहनु भएको छ। तर अलिकति तपाईँकै आफ्नै समुदायभित्रका व्यक्तिहरूले आफ्नो समुदायलाई नै उसले आकर्षण गर्न सकेन, जित्न सकेन। नेल्सन मण्डेलाले ऊ यति धेरै लोकप्रिय भएर उसको काला समुदायलाई उसले गोलबन्द गर्न सक्षम भयो, तर आङकाजी शेर्पाले चाहिँ आफ्नो समुदायलाई नै गोलबन्द गर्न चाहिँ सक्दैन भनेर कतिले भन्छन् अथवा त्यो प्रश्न चिन्ह खडा गर्छन्। यसमा चाहिँ के छ तपाईँको राय?
उपेन्द्र यादवले मधेसीलाई गोलबन्द गर्न कसरी सक्यो? किन भन्दाखेरि अघि नै मैले भने झोपडीमा बस्ने मधेसीदेखि लिएर महलमा बस्ने मधेसीले एक ढिक्का सुस्पष्ट ढङ्गले के बुझ्यो भन्दाखेरि मधेस प्राप्तिको आन्दोलनमा हामी एक हुनुपर्छ। अब मन्त्री पद खानालाई लिप्त जनजाति नेताहरूलाई आङकाजीको भाषणले, आङकाजीको अभियानले केही असर पर्दैन। किन भन्दाखेरि उसलाई सत्ता लिप्स, आफ्नो स्वार्थ सिद्ध गर्न छ, होइन? यदि म पनि कुनै दलभित्रबाट पसेर मन्त्री खान्छु, केही खान्छु भने त मेरो पनि अवस्था कमजोर हुन्छ नि। तर मलाई यति एक इन्च पनि मलाई डर छैन। जनजातिको उत्पीडनको मुद्दा उठाउँदाखेरि मैले कुनै राजनीति, कतिवटा राजनीतिक अवसर मैले गुमाएँ होला, अब पनि मैले कतिवटा गुमाउँछु होला, मलाई चिन्ता छैन। मेरो आवाज त्यसको मुक्ति हुन्छ र म चाहिँ खत्तमै भासिन्छ, धरतीमै भासिन्छ भने मलाई सन्चो हुन्छ। किनभने कमसेकम म एउटाको मुक्तिभन्दा पनि त्यत्रो चाहिँ लाखौँ लाख जनजातिको मुक्ति मैले सम्भव गरेँ। र जनजातिको मुद्दा उठाउँदा पनि कसैले मलाई यो बढी बोल्यो भने चाहिँ मार्छ भने पनि म शहीद हुन तयार छु। किन भन्दाखेरि जनजातिको मुद्दा उठाउँदाखेरि शहीद भयो भने त कमसेकम सम्झिन्छ नि त। त्यसकारण हाम्रा आदिवासी जनजातिहरू सत्ता लिप्स व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर जाति समुदायको मुक्तिलाई हैन आत्मसात गरेर हामी अगाडि बढ्ने हो भने त्यो मुक्ति सम्भव छ। तपाईँसँग म सहमत छु। नेल्सन मण्डेलाले अफ्रिकामा रङ्गभेदको विरुद्धमा त्यति 14 वर्ष जेल बसे, नेल खाए, तर उसले आफ्नो मुद्दा छोडेन। तर सत्य कुरा के हो भन्दाखेरि जबसम्म शासक जातिहरूले उत्पीडित जाति समुदायको मुद्दामा समर्थन जनाउँदैन नि, तबसम्म त्यो मुद्दा सम्बोधन हुन सक्दैन। अफ्रिकामा गोरा जातिले चाहिँ काला जातिमाथिको वर्गीय विभेदका के अरे रङ्गभेदको विरुद्धमा लडेको अभियानको सार तत्त्व बुझे, त्यसलाई सम्बोधन गरे, अफ्रिका समृद्धशाली राष्ट्र बन्यो। अस्ट्रेलियामा एबोरिजिनिसमाथि चाहिँ गोरा शासकले गरेको चाहिँ कुरामा त्यहाँको सरकारले आत्मालोचना गरेर चाहिँ अस्ट्रेलियनका जनजातिहरूलाई अधिकार सम्पन्न बनाए, राष्ट्र समृद्धशाली बन्यो। अब भएन अमेरिकाको त्यत्रो लोकप्रिय राष्ट्रपति बाराक ओबामा हवाइनहरूको चाहिँ स्वशासनको अधिकार अमेरिकन सरकारले खोजेकोमा आत्मालोचना गरेर माफी मागेर अब उपरान्त हवाइनहरूको स्वशासनको अधिकार खोज्दैनौँ भनेर अधिकार कति ठाउँमा त अहिले मैले सुन्दाखेरि क्यानाडामा, अस्ट्रेलियामा हिजो राज्यले भूमि नीति ल्याएर जनजातिको भूमि स्वामित्वमा, सामूहिक स्वामित्वमा भूमिहरू चाहिँ अधिकरण गरेकोमा आत्मालोचना गर्दै ती सामूहिक स्वामित्वको भूमिहरू त्यहीकै जाति समुदायलाई फर्काइदिएको छ। हाम्रा नेपालका मलाई रिस उठेर आउँछ जनाइदारी ब्राह्मणहरू हामीमाथि 250 वर्ष राज्यले गरेको विभेद सम्बोधनको त कुरा छोड्नुहोस्, त्यसको आत्मसात र उच्चारण गर्न चाहिँदैन, सक्दैन। यस्ता खालका नस्लवादी प्रचण्ड र ओलीबाट हाम्रो मुक्ति सम्भव छैन। 12 वर्ष लिम्बुवान र मङ्गनाथको कुरा गरे पनि योले केही बुझ्नेवाला छैन। किन भन्दाखेरि यसले आफ्नो चस्मा, नस्ले चस्मा लगाएछ, त्यो नस्ले चस्मालाई उसले खोल्न सक्यो भने अनि हाम्रो उत्पीडनप्रति आत्मगलानी होला, हामीसँग चाहिँ माफी माग्ला। हिजो भूमि सुधार लगाएर, वन ऐन लगाएर, जलस्रोत ऐन लगाएर हाम्रो चाहिँ जीवनसँग अनायास सम्बन्ध भएका खोला नदीहरू हामीलाई फर्काइदिएला। हाम्रो स्वामित्वमा रहेका वन जङ्गल जहाँ हाम्रो चाहिँ जीवन पद्धति घाँसेको छ त्यो वन जङ्गल हामीलाई फर्काइदिएला, हाम्रो भूमि अधिकरण गरेर त्यो फर्काइदिएला। तर त्यो चिन्तनबाट मुक्त नहुने शासकले यो अफ्रिकाको चाहिँ के अरे गोरा शासक बन्देला बन्नु, के अरे अस्ट्रेलियाको गोरा शासक बन्देला बन्नु, अनि बराक ओबामा जस्तो चाहिँ राष्ट्रपति बन्देला भन्नु, यो सपना हामीले अहिले कल्पना गर्न सक्दैनौँ। मैले भन्ने गरेको छु, होइन?
दाइ, जिन्दगीमा तपाईँ के सोच्नुहुन्छ होइन, वास्तवमा भन्ने हो भनेदेखि बाहुनहरूलाई गाली गरेर, उनीहरूलाई बेसरी गाली गरेर हाम्रो समुदाय माथि उठ्ला र, मतलब मैले भन्नु खोजेको कुरा चाहिँ उनीहरूलाई गाली नगरिकन हामी उनीहरूकै लेभलमा जनजातिहरू, मैले भन्नु खोजेको त्यो लेभलमा हामी पुग्न सक्दैनौँ र?
दिन्छ, तपाईँले दिन्छ? लिम्बुवान मागेको हो, बाहुन खेत नलगाएर मागेको हो र? लिम्बुवान भनेको त त्यो यो देशमा लिम्बू जातिको पनि एउटा पहिचान जन्ने थलो छ, जहाँ लिम्बूको धर्म संस्कृतिको विकास हुन्छ भनेको त हो नि। लिम्बुवानभित्र चाहिँ बाहुन छेत्रीले मुख्यमन्त्री हुनु पाउँदैन हामीले भनेको छौँ, खै त दिएन त।
अलिकति
बाहुन छेत्रीको मैले भनेको जाति समुदायको रूपमा हामीले बाहुनको हामीले पटक पटक भन्ने गरेका छौँ। बाहुनहरूको सामाजिक संरचना विशिष्ट छ, राम्रो छ। त्यो बाहुनहरूको वेटलाई काटेर जनजातिको वेट नभएको ठाउँमा त्यो मासु थापौँ भनेको पनि होइन। बाहुनहरूको उचाइलाई काटेर त्यो पुड्को चाहिँ जनजातिको हाइट बढाउँ पनि भनेको पनि होइन। हिन्दू धर्मलाई ध्वस्त पारेर हाम्रो धर्म संस्कृतिको संरक्षण गर्नु, हिन्दू धर्म समृद्धिशाली छन्, राख नि त, कुनै आपत्ति भएन मलाई, कुनै आपत्ति भएन। जसरी हिन्दू धर्ममा टुडीखेलमा सेना प्रहरी लगाएर चाहिँ हर्ष बढाइ गर्छ होइन, बाहुनको जनाइ फेर्ने वसन्त पञ्चमीमा तोप पड्काएर चाहिँ के अरे राष्ट्रपतिले सलामी लिन्छ, साकेले उधौली लोसारमा पनि गरिदियो भन्ने न हो। अनि उसकोमा गर्दा चाहिँ सबै ठिक हुने, अनि हाम्रोमा गर्दा देश टुक्रिन्छ भन्ने। हिन्दूको झन् चाडपर्वको नाममा कुकुरको चाहिँ बिदा तिहार मनाउँदा बिदा दिने, गाईको तिहारमा बिदा दिने, गोबर टाँस्दा बिदा दिने, अनि हाम्रो साकेला उभौली बिदा हुँदा ल यो बिदाले त देशै बिगार्यो। त्यही कारण बिदा कटौती गर्नु पऱ्यो। कटौती को गर्छ भने हाम्रै जनजातिको साकेला उधौली उभौली लोसार माघे सङ्क्रान्ति। त्यसो भन्दा तपाईँ पनि एकछिन त हो नै जस्तो लाग्छ नि, तर तपाईँले मैले अघि नै भने अर्को कोणबाट तपाईँले पनि बुझ्नु पऱ्यो नि। बेलायत र अमेरिका बिदा कति हुन्छ? प्रत्येक शनिबार र आइतबार हप्तामा 2 दिन बिदा हुन्छ। 5 हप्ता जोड्यो भने महिनामा 10 दिन भयो, 12 महिना जोड्यो भने 120 दिन भयो। त्यसमाथि उसका पनि क्रिसमस छन्, इस्टर छन्, के के छन्, जोड्दाखेरि चाहिँ झन्डै झन्डैले 150 दिन उसको बिदा हुन्छ। उसको राष्ट्र हामी भन्न पनि सक्दैन। त्यस कारण बिदाले देश बिग्रिने होइन, पहिचानले देश बिग्रिने होइन, बहुभाषिक नीति प्रयोग लाग्दाखेरि यो देश डुब्ने होइन। यो देश एकल जातीय चिन्तनबाट एउटा खस भाषा मात्रै लाद्ने, हिन्दू धर्म संस्कृति मात्रै संरक्षण गर्ने, सिंहदरबारभित्र पहाडे ब्राह्मण बाहेक अरू जाति समुदाय आयो भने यो देश टुक्रिन्छ भन्ने चिन्तनबाट जबसम्म मुक्त हुन्न त्यो सम्भव छैन। यति कुरा बुझ्नुपर्छ।
हस्, यो यहाँको बहुमूल्य समयको लागि यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँको निरन्तर आगामी आफ्नो आदिवासी जनजातिको लागि जुन तरिकाले मुद्दा लिएर अगाडि बढिरहनु भएको छ, शुभकामना छ। समयको लागि एकदम धन्यवाद यहाँ।
अब हिन्दूवादी राष्ट्रिय मिडियाहरूले हाम्रो कुराहरू लेख्दैनन् होइन, यस्तो आत्मा उत्पीडित जातिको आवाजहरू निकाल्नको लागि होइन, कुना कुनामा आफ्नो चाहिँ सानो लगानीबाट होइन यस्तो चाहिँ मिडियाहरू खोलेर उत्पीडित जाति समुदायको नेताहरूलाई, अब तपाईँले दुःखको साथ मैले अलिकति अन्तमा भन्न चाहन्छु, कान्तिपुरले जिन्दगीभर पहिलो संविधान सभामा अन्तर्वार्ता कसको लियो भन्दाखेरि चित्रबहादुर केसीको, कमल थापाको। धर्मको धर्मनिरपेक्ष विरोध गर्ने, पहिचानसहितको जातीय संविधान विरोध गर्ने। त्यसपछि भएन कम नारायणमान बिजुक्छेको, तैँले कहिले अशोक राईको, कहिले ओम गुरुङको, कहिले पनि आङकाजीको अन्तर्वार्ता कान्तिपुरले प्रकाशन गरेन। हाम्रा अभिव्यक्तिहरू आम जनताको घर दैलोसम्म पुर्याउने त मिडिया हो नि त। मिडियाको काम समाचारलाई सम्प्रेषण गर्ने, सम्पादन गर्ने होइन। तर नेपालका कथाकथित राष्ट्रिय मिडियाहरू, त्यो पनि नस्लीय, त्यो त पत्रकार महासङ्घकै रिपोर्टमा छ कि नेपालका राष्ट्रिय मिडियामा 70% पहाडे ब्राह्मणका धर्म संस्कृतिका समाचार छाप्छ। त्यहाँका पत्रकार पनि 80% पत्रकारहरू सबै हिन्दू धर्म मान्ने पहाडे ब्राह्मणहरू छन् होइन। त्यस्तो मिडियाले हाम्रो मुद्दाहरूलाई ओझेलमा पार्ने होइन। चारजना, मैले पटक पटक चारजना बाहुनले हिन्दू धर्म चाहिन्छ भनेर चाहिँ शङ्ख बजायो भने कान्तिपुरको फ्रन्ट पेजमा छाप्ने, अनि लाखौँ लाख जने थारूहरूले थरुहट चाहिन्छ भनेर आन्दोलन गर्दाखेरि त्यसको समाचार नभन्ने। यस्तो परिस्थितिमा तपाईँहरू जस्तो अनलाइन यो मिडियाहरू स्थापना गरेर उत्पीडित जाति समुदायको मुद्दा आम जनताको बिचमा लाने जुन प्रयत्न गरेको छ त्यसको लागि म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र आज विभिन्न घटनाक्रमलाई चिरफार गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म तपाईँलाई विशेष अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र जसले अहिले हाम्रो अन्तर्वार्तालाई मञ्चन गर्न सहयोग गर्नुभएको छ उहाँलाई, र हामीलाई होइन लाखौँ लाख दर्शकहरू श्रोताहरूलाई म अन्तरात्मादेखि फेरि पनि आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaChannel.com।